अब तपाईँको फेसबुकमा पनि देखियो हिजो उहाँहरूको पीडालाई तपाईँले केही सम्बोधन गर्नुभयो, अहिले यहाँहरू धरना बसिरहनु भएको छ, के भन्नु त्यो विषयमा?
हजुर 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 हजुर। यो विषयमा चाहिँ अहिले तालचा लगाइरहेको छ भित्र चाहिँ जुन कार्यकारी जुन प्रमुख छ उसलाई चाहिँ भेट्न दिइरहेको छैन र उनीहरूले चाहिँ जुन सचिव छ होइन, यो पशुपति विकास कोषको सचिव छ, उसले चाहिँ आफ्नो मान्छे भित्रबाट घुसाएर राख्नलाई यी 35 जना चाहिँ तपाईँको उहाँहरूको पेटमा लात मारिएको छ कि उहाँहरूलाई हटाएर चाहिँ 35 जना थप आफ्नो मान्छे राख्न खोजिएको छ। यो सरासर यो अन्याय छ, यो अत्याचार हो र अदालतको नियमधरि नमान्ने कस्तो खालको चाहिँ हाम्रो देशको कर्मचारी हो भन्नु, कति धेरै चाहिँ हाम्रो देशमा कर्मचारी तन्त्र पनि छ भन्ने कुरा चाहिँ आज यहाँ बसिरहनु भएको 35 जना दिदीबहिनीबाट चाहिँ प्रुफ हुन्छ क्या।
त्यो त हिजो तपाईँले गएर त्यहाँ केही जवाब पनि माग्नुभयो नि होइन त?
हजुर होइन, खास चाहिँ हामी हिजो अर्कै उसलाई ढलको व्यवस्थापनको लागि गएको थियौँ।
केही आश्वासन दिएका थिए, केही भनेका थिए? तरिका तपाईँले त्यो के अरे ढल व्यवस्थापनको सन्दर्भमा आउनुभयो र पनि यो विषय राख्दाखेरि के भन्नुभयो?
त्यही बेलामा उहाँहरूले चाहिँ हामी छिटो, उहाँ 3 दिन भइसक्यो है त्यो जुन प्रमुखलाई नभेटेको तपाईँहरूले 3 दिन भयो।
होइन, आज कार्यक्रम छ, भोलि आउनुहुन्छ भन्नुभएको छ उहाँको मेन सरले। अनि अब अहिले चाहिँ बिरामी हुन्छ भनेर भनेको रहेछ। तर एउटा कुरो के छ भने यो गेट अलिकति छोडिदिनु, यहाँ ताल चलाउन मिल्छ, यो अरूको काम चाहिँ हुँदैन, यो सर्वसाधारणको काम चाहिँ हुँदैन।
हामीलाई धरी जान दिएन क्या भित्र होइन।
यहाँ ताल चलाएर बस्न अधिकार कसैलाई छ? यो
अनि यो पशुपति विकास कोष भन्ने जुन छ नि त्यो नै खारेज गरेर सरकारले हेर्नुपर्छ क्या यो सबै जस्तो लाग्छ मलाई। अहिले यो जुन यहाँ जति पनि यो उ गरिरहेको छ होइन, जुन चाहिँ नि यो भित्रभित्र जुन यो लुटतन्त्र गरिरहेको छ, ज्यादती जुन अत्याचार उहाँ दिदीबहिनीहरूले कति चाहिँ अन्याय अत्याचार सहिरहनु भएको रहेछ।
ज्यादती भइरहेछ।
7 वर्ष काम गर्दाखेरि एज अ होइन सरसफाइ अब तपाईँको कर्मचारी त नि उहाँहरू त होइन, उहाँहरूमाथि अन्याय गर्नु भनेको त यो राज्यले कस्तो खालको चाहिँ निकाय रहेछ यो पशुपति विकास कोष भन्ने कुरा यहीँबाट छर्लङ्ग हुन्छ। र मैले यहाँ यो ढोका खोल्नलाई प्रयास गरेको थिएँ र अब मैले फोर्न खोजेको थिएँ, उहाँले फोर्न दिनु भएन पुलिस ज्यूहरूले।
उहाँहरूले तालचा खोल्दै नखोलेपछि फोन नउठाएपछि हामीले त्यो गर्न खोजेको हो, तर पनि हामीले गरेनौँ।
अहिले मैले फोर्न सक्थेँ, अहिले मैले फोरेँ भने मलाई अहिले
भनेपछि यो विकास कोषका समितिहरूभित्र बसिरहनु भएको छ, ढोका लगाएर बन्द गरिरहनु भएको छ।
यो ताल चलाएर बस्नु भएको छ।
मैले फोरेँ भने मलाई अहिले समाधान लान्छ र यो विषयको सल्भ हुँदैन।
ए
त्यही भएर हामी चाहिँ भोलि आज म धेरै कुरामा दौडेँ भाइ, 2-3 वटा धरहराको विषयलाई लिएर अनि हाम्रो पार्किङको विषय एयरपोर्टमा लिएर धेरै कुरामा दौडेँ। आज अलिक थकित पनि छु र भोलि हामी चाहिँ हाम्रो टिम अझै हुनुहुन्छ, युवा हुनुहुन्छ, 200-300 जनाको युवा हुनुहुन्छ, उहाँलाई ल्याएर हामी अब के गर्छ भोलि गर्छौँ।
होइन, विकास कोषको काम चाहिँ के हो त? विकास कोषको काम एउटा तपाईँको पशुपतिमा त्यो जुन हाम्रो मृत शरीर त्यहाँ राखेर जुन मुख धुने पानी छ त्यो सबै तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ।
विकास ढल पानीहरू थियो अनि गोबी
गौरीघाटमा ढल आउँछ त्यहाँ पुरै, त्यो पानीले चाहिँ हातखुट्टा मुख धुने र जल भनेर सबैले लाने पानी त्यही हो। पशुपतिमा त्यत्रो रकम उठिन्छ, त्यो पैसा कहाँ जान्छ? त्यति पनि व्यवस्थापन गर्न सकिँदैन भने यो पशुपति विकास कोषको अर्थ के र राख्नुको अर्थ चाहिँ के छ? यसलाई खारेज गरे भइगयो नि त।
हिजो तपाईँले त्यहाँ केही वार्ता भयो जस्तो मैले लागेको थियो, केही कुराकानी तपाईँले राख्नुभयो होला, के आश्वासन दिनुभयो कि दिनु भएन?
हो गर्छु, उहाँहरूले गर्छु भने अब गर्दिनँ त कसले भन्छ र अब होइन।
उहाँले समाधान
अब अहिले भित्रै छिर्न दिएन।
भनेपछि भोलिदेखि तपाईँहरूले उहाँहरूको आन्दोलनले एकबद्धता जनाउनुहुन्छ, समर्थन गर्नुहुन्छ।
छ छ छ छ हामी छ
होइन, हामी किन जनाउँछौँ भनेदेखि अदालतले दिएको आदेश किन मानेन?
धरी नमान्ने के अब कस्तो खालको
अदालतले दिएको आदेश मान्नुपर्छ, कसैलाई पनि छुट छैन अदालतको आदेश नमान्नलाई, कसैलाई पनि छुट छैन। अदालतको आदेश मान्नु पर्यो र आफ्नो मान्छेलाई राख्छु भन्ने कुरालाई यो चिजको चाहिँ हामी विरोध गर्छौँ। जहाँ पनि यो छ यो चिज हट्नुपर्छ। अदालतको आदेश नमान्ने सचिवको उहाँको मुख हेर्न खोजेको हामीले, उहाँले मुख देखाउन चाहनु भएन।
दान भएन,
उहाँले के कारणले मुख देखाउन चाहनु भएन? के गल्ती गर्नुभएको छ त्यस्तो र उहाँले मुख देखाउन चाहनु भएन?
उहाँ त रुनु नै भयो। अब यहाँ चाहिँ हाम्रो झडप पनि भयो अघि
होइन, एउटा पीडितको
ए
प्रहरीसँग।
रोको भन्दा पनि उहाँहरूलाई एउटा 7 वर्षदेखि गरिरहेको मान्छेहरूलाई हटाएर चाहिँ मेरो मान्छे राख्छु भन्दै गर्दा देश कहाँबाट कहाँ पुगेको छ? रुन नआए के हुन्छ लु भन्नु न। यो तन्त्र कहिलेसम्म हो त?
हस् हस् हस्, thank you so much, thank you so much.
कहिलेसम्म सुध्रिन्छ देश?
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यतिखेर भने हामी पशुपति शुभ नाम हजुरको?
सरस्वती भट्टराई।
कति समयमा तपाईँ यो संस्थामा काम गर्नु पशुपति विकास कोषमा?
7-8 वर्ष हो।
8 वर्ष भयो। अहिले के भन्छन् तपाईँहरूलाई?
अहिले उनीहरूकै कर्मचारीहरू लागेको छन्, हामीलाई निकालेर।
के भयो तपाईँको, के अभाव भयो, के पुगेन तपाईँहरू, के हो तपाईँहरू यहाँ पद चाहिँ के थियो, तपाईँहरू के काम गर्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी सरसफाइ भित्र मन्दिर बाहिर सबै ठाउँ गर्थ्यौँ।
सरसफाइ। ए विगत चाहिँ 7 वर्षदेखि गर्दै हुनुहुन्थ्यो, 8 वर्षदेखि।
7-8 वर्ष भयो, 7 पुगेर 8 वर्ष लाग्यो।
81 चाहिँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ निकाल्ने के भन्छन् अब?
1 गतेबाट निकाल्ने। हजुर,
नाइचा भन्छन्?
1 गतेबाट उनीहरूकै आफ्नो मान्छे राख्न खोजिरहेछन्।
ए आफ्नो मान्छे राख्नु खोजिरहेछन्। तपाईँहरूलाई चाहिँ तपाईँहरू गरिरहनु भएको छ काम, तपाईँहरूसँग त्यो भनौँ न केही कमी कमजोर त छैन, तपाईँहरू तन्दुरुस्तै हुनुहुन्छ।
केही कमजोर छैन हाम्रो मान्छे।
हजुरको शुभ नाम भनिदिनु होला। ए हजुर, कति वर्ष भयो हजुर यहाँ काम गर्नुभएको?
7-8 वर्ष
7-8 वर्ष भइसक्यो। ए अनि अब तपाईँहरू अहिले आज बिहानदेखि यहीँ ताला बन्दी गरेर बसिरहनु भएको छ होइन?
24 दिन भइसक्यो।
24 दिन भयो, तर आज चाहिँ ताला लाउनु भएको आज पहिलो दिन
हामीले लागेन, उहाँहरूले लाउनु भएको, भित्रैबाट लगाएको।
भित्रैबाट लगाएको, भित्रैबाट लगाएको।
भित्रबाट लाउनु भएको। ए।
तपाईँहरू के भन्नुहुन्छ, के छ माग? तपाईँहरू काम एउटा काम निरन्तरता दिने भन्ने त होला, अरू के के छ माग तपाईँहरू भन्नुहोस् त?
हाम्रो चाहिँ काम निरन्तरता हो, किनभने हामीले 7-8 वर्षदेखि
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, के आफ्नो जे समस्या त्यही बोल्ने त हो। तपाईँ कति समय यहाँ काम गर्नुभएको?
8 वर्ष भयो।
8 वर्षको। तपाईँ पनि 8 वर्षको?
हजुर, हामी सबै एउटै टिम हो।
ए एउटै टिम हुनुहुन्छ।
हजुर, एउटै टिम।
तपाईँ सबै सरसफाइ कर्मीहरू हुनुहुन्छ होइन?
सबै सरसफाइ मन्दिरभित्र बाहिर सबैतिर हो सफाइ गर्ने।
ठिक छ। ए ल ठिक छ, उहाँ बोलिरहनु भएको छ, म उहाँसँग जोडिन्छु। हजुर शुभ नाम भनिदिनु होला।
मेरो नाम शान्ति हो।
ए कति समय तपाईँहरू यहाँ यसमा काम गर्नुभएको?
7 वर्षदेखि 8 वर्ष भयो। अझ पशुपति एरियाभित्रै अझ विकास कोषको थायी कर्मचारीले काम गर्ने जुन एउटा पशुपति क्षेत्र विकास कोष भनेर त्यहाँ सहकारी खोलेको छ, त्यसमा पनि काम गरेँ मैले अझ 3 वर्ष। त्यहाँबाट मैले फेरि मन्दिरमा सरसफाइ गर्न मन लाग्यो मलाई, मन्दिरमा सरसफाइ गर्छु। मन्दिरदेखि मन्दिर लगायत बाहिरको एरियामा पनि उहाँहरूले जहाँ जहाँ खटाउनुहुन्छ त्यहाँ काम गर्न जतिखेर भन्यो त्यतिखेर म तयार छु। पोहोर पनि हामीले 40 दिनसम्म पनि हामीले 12 घन्टा काम गऱ्यौँ। हामीले 7 दिन भयो यो एरियामा काम गरेको, 7-8 हजुर।
काम गर्नुभएको। तपाईँहरू बाहेक अरू अन्य कर्मचारी सरसफाइ कर्मचारी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, थायी कर्मचारीहरू हुनुहुन्छ।
थाहै हुनुहुन्छ। तपाईँहरू अस्थायीहरूलाई चाहिँ यसरी 35 जनाले निकाल्न खोजिएको छ,
हजुर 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 हजुर। हामी 37 जनाले 1 गतेदेखि हाजिर हुनै नदिएको अवस्था छ। 1 गतेदेखि हामीलाई चाहिँ हाजिर हुनै दिनुभएको छैन क्या।
त्यो किन होला त्यसो भएर? कसैको चलखेल रणनीति के होला?
यहाँ चाहिँ अब पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव मिलन कुमार थापा अनि कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी अनि लगायत अरू उपनिर्देशक उहाँहरूले चाहिँ आफ्नो माताको आफ्नो आफन्तहरूलाई राख्नलाई चाहिँ हामीलाई चाहिँ भरसक लागि पर्नु भएको छ क्या।
के
हामीलाई निकालेर उहाँहरूको आफ्नो स्टाफ आफ्नो हजुर हामीलाई एकै दिन 40 जना राखेको ग्रुपमा पनि 3 जनालाई चाहिँ उहाँहरूले आफ्नो जुन चाहिँ मिलन कुमार थापाको आफ्नै भान्जालाई राख्नु भएको छ क्या, सालालाई राख्नु भएको छ 2 जना, त्यसबाट 2 जना।
नाता गोटा पर्नेहरूलाई चाहिँ नजिकका मान्छेहरूले राख्न खोजिरहनु भएको छ।
अर्को कार्यकारी निर्देशकले चाहिँ तारा तामाङलाई चाहिँ जुन हाम्रो सदस्य 3 जनालाई चाहिँ भइसक्यो क्या, हामीलाई चाहिँ निकाल्न।
भनेपछि तपाईँहरूसँगै जो यहाँ तपाईँहरू सँगसँगै यसमा काममा जोइन हुनुभएको, भर्ना हुनुभएकाहरूलाई चाहिँ कहिले राखेको छ, नजिक पर्नेहरूलाई तपाईँहरूलाई चाहिँ निकाल्न खोजिएको छ।
हजुर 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 निकाल्न खोजिएको छ। 1 गतेदेखि हाजिर हुनै दिनुभएको छैन क्या।
तपाईँहरू अदालत, श्रम अदालत जानुभयो, त्यहाँबाट पनि तपाईँहरू पक्षमै फैसला भयो।
हजुर निरन्तर रूपमा हाजिर लगाऊ, काम देऊ भनेर आन्तरिक ऊ आदेश आइसक्यो हामीलाई।
ए अन्तरिम आदेश आयो, तर पनि तपाईँहरूलाई काममा भर्ना जोइन गरेका छैनन्, यिनीहरूले राखिराखेका छैनन्।
अझ हजुर
के भन्छन् तपाईँ? के वार्ता भएको छ कि छलफल भएको छ होला नि, कुराकानी त हुन्छ होला नि त।
हेर्नु न, हामीलाई चाहिँ यो वार्ताको लागि त्यहाँ जुन भेट्छ भनेर पर्सि निपर्सि भनेर टाइम दिनुभयो, अहिलेसम्म खोइ मुन्टो लुकाएर कहाँ जानुभयो भेट्न? सदस्य सचिवलाई त अरू भेट्ने भएको छैन। एक दिन त हामीले त्यही रुममा पनि कुरिरह्यौँ क्या, आज जसरी हुन्छ बोलाइदिनु, यहाँ छलफलमा ल्याइदिनु, किन अब अदालतले दिएको आदेश पनि कि मान्दिनँ भनेर लिखित दिनुहोस् होइन, होइन भने यो कारणले भने केही दिनु पऱ्यो नि त हामीलाई त, निर्णय ठोस निर्णय चाहिँ दिन पऱ्यो नि त हामीलाई त।
तपाईँहरूको पारिश्रमिक कति थियो, तलब चाहिँ कति थियो तपाईँहरूको?
हाम्रो 24,000 हो, तर उहाँहरूले बिचमा 2,000 नै उहाँले बिचमा खानुभएको छ क्या, दिनुभएको।
हजुर, काट्ने, कमिसन काट्ने के को लागि त्यो?
हजुर खोइ अब के को लागि उहाँ खाना मिलिमतमा खानालाई होला।
बिरामी भयो भने बिरामी काट्नुहुन्छ। अब जति पाउनुपर्ने हो त्यति पारिश्रमिक चाहिँ हाम्रो दिनु भएको छैन, उहाँहरूले खाइदिनु भएको छ, हाम्रो आउनुपर्ने आएको छैन। अब हामीलाई चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्न, 35 वर्षभन्दा 35 वर्ष नपुगेर निकाल्नु भएको, उहाँहरूको चाहिँ 55 वर्षको मान्छे पनि राख्नु भएको छ क्या। अब घरमा काम गर्ने भान्जा सालो राख्नु भएको उहाँहरूको चाहिँ।
तपाईँहरू सबैको समस्या त एउटै हो नि त।
हाम्रै ग्रुपको। हजुर
तपाईँ लगभग 7-8 वर्षैदेखि लाग्नु भएको छ यसमा होइन?
हजुर हजुर।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर विशेष गरेर।